थियो मेरो अस्तित्व बेग्लै, तर यो अन्धकार समाजले मलाई बनायो एक्लै। सायद छोरीको जन्म लिनु गल्ती मेरै होला, तर छोरी
हा हा who who हा हा who. तपाईँहरूलाई घेरघार गराउनको लागि वाइबा डनको टिम त्यता हाजिर छ, त्यही लिएर आउँछौँ। हस्, नमस्कार, जाउँ जाउँ, घेरघार गर्नुपर्छ।
नमस्कार, नमस्कार, ल नमस्कार। ल
हस्,
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि।
भयो भने तपाईँको आतङ्क बढी नै भयो अरे सहरमा, होइन? वृद्ध वृद्धादेखि लिएर बच्चाहरू तर्सेर हस्पिटल भर्ना गर्नुपर्ने भयो अरे। के हो त वास्तविकता? यहाँ अहिले बच्चा भागेर उता गएको छ, तर्सेको छ, रोएको छ,
खै अब मेरो गेटअपले मेरो कारणले त अवश्य पनि होइन होला है। कुनै पनि एक अपरचोटि एकैचोटि देखेपछि यो मेरो गेटअप देखेपछि तर्सेर अलिकति उता चाहिँ जानु गएको होला, तर मेरो कारणले भाग्यो होइन होला नि त।
तर बच्चा त्यहाँ डराएर भागेको छ नि।
हो नानी, डराउनु पर्दैन, म त अङ्कल हो नि।
हा हा हा
काभ्रेको वाइबा डन भनेको म हो। आऊ नानी, आऊ आऊ
हा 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 ल ल,
आऊ नानी आऊ। गीतमा छोरीले गाएको गीतमा म अङ्कल दाई हल्का ठुलो बा सहयोग गर्ने छँदैछ नि, नआत्तिनुहोस्, सुरु गर्नुहोस्।
बहिनी होइन छोरी, ठुलो बा। ल ल ल,
यो चाहिँ अब नारी, अब मैले प्रायः जस्तो गाइरहेको छ है, मलाई मनपर्छ है। अब यो बलात्कारको केसहरू धेरै भएको छ है, त्यसको लागि थोरै लेखेको। मैले प्रायः जस्तो सबै इन्टरभ्यूमा गाइरहन्छु है, मलाई मनपर्छ है। नमस्कार, म चाहिँ एउटा नाजुक नारी, भारी खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै, तर यो अन्धकार समाजले मलाई बनायो एक्लै। सायद छोरीको जन्म लिनु गल्ती मेरै होला, तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा।
हा हा who who हा हा who who.
खुसी नै थियो हामी सबै, त्यही पनि यसैमा ठिक छ। नारी दिवस भन्ने कुरा यो समाजमा आएको, नारी पुरुष दुवै एक भनी सबै नारा लाएको, तर खोइ त यहाँ सबै नारी सुरक्षित चाहिँ भएको, अनि खोइ त उनी निर्मलाले अझै न्याय पाएको। प्रश्न होइन मेरो जवाब हो यो। नेपाली सरकार बरु छोड्दै हुन्छ बनाउनलाई पैसाको दरबार, यहाँ रोइरहेको छ सबै नारी मचिँदा हाहाकार। हाम्रो एउटै रिक्वेस्ट, नारीको रोकिदे बलात्कार है।
वाह वाह वाह।
यो चाहिँ
के हो तपाईँले चाहिँ नि ऱ्यापलाई असिल भन्ने यस्ता सिल सिल ऱ्यापहरू आएको छ है बजारमा।
Mind blowing, excellent. राम्रोलाई राम्रो भन्छ पुण्य गौतमले, नराम्रो शब्दलाई मामुलाई चाहिँ राम्रो कदापि भन्न सक्दैन उसले। उसको केही विशेष व्यवस्थाहरू छन्, जस्तो जसले जे गाए पनि राम्रो भन्दैन।
छैन।
यो गीत चाहिँ वास्तवमै एक्सिलेन्ट छ, धेरै राम्रो छ।
एकदम
र पुण्य गौतमले, नानु तपाईँको नाम एकचोटि फेरि भन्नु त, म त आधुनिक थोमस अल्वा एडिसन हो, आफ्नै नाम पनि बोल्न बेर आउँदैन।
मेरो नाम चाहिँ इलिक तामाङ हो, इलिक।
इलिक तामाङ, यो इलिकको अर्थ के रहेछ? किलिक भन्ने सुनेको,
यो
इलिकको तामाङ, अब इलिकको अर्थ क्लिक।
एलियन त होइन नि।
होइन होइन, म एलियन जस्तो देख्छु र देख्दिनँ।
जे होस्, भविष्यमा एलियन भन्दा प्रसिद्ध हुने छाटकाट छ।
म चाहिँ यो इलिकको मिनिङ त्यस्तो धेरै केही छैन है। म अब यो म 7-8 कक्षामा पढ्दाखेरि मैले आफैले अब राम्रो लागेर मैले होइन भेटाएर राम्रो राखेर अनि मलाई राखेको हो, त्यही हो।
ए सर, म आउँदैछु कि, आउँदैछु त भने
के त्यस्तो खासै केही छैन
हजुर, अर्को गीत उहाँलाई अलिकति बिहा टाइपको ऱ्यापै हान्नु पऱ्यो अरे उहाँलाई। ल दाइलाई
त्यस्तो हो। थोरै 4 लाइन मात्र ल। यो चाहिँ सबै लभर्सहरूको लागि नै थोरै मैले गाइ पनि रहेको छु है।
ठिक छ।
झुल्केको घामबाट हुन्छ दिनको सुरुवात, कसरी छिटो उठ्नु नसुती पुरा रात, नाना थरी कुरा अनि त्यही गर्लफ्रेन्ड बोयफ्रेन्ड म्यासेज च्याट, एकैछिनमा झगडा फेरि लभ you baby साटा साट। यो चाहिँ हरेक जोडीमा हुन्छ होला भनेर राखेको है मैले, त्यति केही छैन थोरै।
जस्तो हाम्रो वाइबा सरलाई चाहिँ कतिको आउँछ ऱ्याप हान्न?
ल
मलाई चाहिँ वास्तवमा ऱ्याप भन्नु त ऱ्यापर चाहिँ म होइन, तर मेरो छोरीले अथवा मेरो बहिनी समानको आफ्नै चेलीले गाउँदा मलाई चाहिँ अलिकति हौसला बढ्यो कि यसै गरेर पनि अरू अरू चेली पनि आउनुपर्छ।
हजुर पर्छ।
जस्तो तामाङहरू भिटेन पनि तामाङ समुदायको भयो, इलिक पनि तामाङ समुदायको चाहिँ बढी ऱ्यापमै हो बढी लाग्ने।
होइन, अब अहिले सुन्नुमा आएको चाहिँ भित्र भेटेन छ, अब मेरो छोरीहरू पनि आइपुग्यो, अरू अरू पनि छ नि, हाम्रो तामाङ मात्र होइन अरू अरू पनि छ नि।
तपाईँको तर्फबाट पनि जाओस् न त एउटा ऱ्याप तपाईँको तर्फ।
कसको? मलाई त खासै खासै ऱ्याप आउँदैन। अब पुण्य दाइले गायो भने म त फेरि हेल्प गरिहाल्ने हो क्या फेरि।
ल पुण्य दाईको तर्फबाट जान्छ।
गाउनु न गाउनु तपाईँ,
उहाँ रेपलाई घृणा गर्नुहुन्छ, ऱ्याप पनि हान्न जान्नुहुन्न। होइन, मैले त जस्तो
यसको रियाक्सनमा
म ऱ्यापलाई कहिल्यै घृणा गर्दैन नि दाइ।
एउटा म कविता लेख्छु, तर यो एउटा कविता जस्तै लाग्छ मलाई।
हजुर
जस्तो पहिला पहिला सवाई हुन्थ्यो, पहिला पहिला भजन हुन्थ्यो, बालन हुन्थ्यो, कीर्तन हुन्थ्यो, होइन?
हो नि।
त्यस्तै दोहोरी जस्तै जस्तै ब्याटल के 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 हुन्छ यसमा पनि।
हजुर,
जस्तो आज म जोरपाटीबाट आएँ, भ्रिकुटी मण्डप आएँ, यहाँ यिनलाई भेटिसकेपछि बालाजु जान्छु, चिया पनि खान्छु, कफी पनि खान्छु, हे हे यो यो मौका पर्यो भने मोमो पनि बजाउँछु भने जस्तै हो के यो।
मण्डलमा या यति पछि छु खान्छु पनि खान्छु, या या औ खान्छु,
अरू के के बजाउनुहुन्छ तपाईँ? म मात्रै बजाउनुहुन्छ?
तपाईँलाई पनि बजाउँछु, मादल बजाए जस्तो।
पुलिसलाई पनि बजाउँछु।
पुलिसले तपाईँलाई बजायो भने थप्पडी पनि बजाउँछु।
वा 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 वा
ल
हाम्रो पुण्य सरले अलिकति एमो बुद्धको विषयमा जोड्यौँ है। हाम्रो बहिनीको गीत एमो बुद्ध रिलिज भएको छ, कति कसरी लिनुहुन्छ हाम्रो एमो बुद्धलाई?
हजुर, म महान बुद्ध, शान्तिको प्रवर्तक बुद्धको अनुयायी हुँ। एक हिसाबले मार्क्स र बुद्ध दुवैलाई फलो गर्छु। र यमबुद्ध भने अब संयोगले यम भनेको यमराजको प्रतीक हो। म यो कामना गर्दिनँ। स्वर्गीय यमबुद्ध भाइ मैले टाढाबाट देखेको हिमाल जस्तै हो। उहाँको भिडियो हेरेको छु, कतै भेटेँ भने पनि मलाई त्यो सम्झना छैन। उहाँ स्वर्गारोहण हुनुभयो। र यमबुद्ध यो फिल्डको लेजेन्ड, अल टाइम बेस्ट मानिन्छ उहाँलाई।
हो नि,
र उहाँ वास्तवमै छोटो समयमा धरतीमा भिसा पासपोर्ट लिएर आउनुभएको रहेछ। भिसा रिन्यू भएन, फेरि अर्को लोकको उहाँले यात्रा गर्नुभयो होला, अथवा उहाँ गीत सङ्गीतमा लाखौँ वर्षसम्म बाँच्ने गरी हामीलाई अलविदा गरेर जानुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। र उहाँको स्कुल अफ थटको उत्पादनहरूले अहिले उहाँलाई ट्रिब्युट गीत सङ्गीत मार्फत गरिरहेका छन्।
अब यमबुद्धको हजुर उहाँको सम्मानको लागि
जसरी भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेज र त्यहाँका आध्यात्मवादीहरूले अहिले चरो बनेर काराकस वरिपरि घुमिरहेको भन्छन्, त्यस्तै होला।
हजुर उहाँको नयाँ गीत आउनुभएको छ, उहाँ त शुभेच्छा पनि व्यक्त गरिदिनु होला।
म उहाँलाई धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु।
धन्यवाद। होइन
अब पढाइ र गीत सङ्गीत समानान्तर प्यारल अगाडि बढाउनु।
हजुर,
भोलि यो चिन्ता नहोस्, मध्यरातमा बिउजेदा कठै मैले पनि ब्याचलर मास्टर्स गर्नुपर्ने रहेछ भनेर थक थक नहोस्।
होइन
तपाईँको पढाइ पनि राम्रो छ, भविष्यमा तपाईँ गायिका प्लस एउटा बौद्धिक व्यक्तित्वको रूपमा अगाडि आउनुहोस्।
हजुर स्वर्गीय हाम्रो चाहिँ नि यमबुद्धको लागि उहाँको सम्मान स्वरूप उहाँकै गीत गाइदिनुहोस् न त आज।
उहाँकै ए
हजुर
एउटा थोरै।
हुन्छ यमबुद्ध दाईको। मलाई यो गीत मनपर्छ यमबुद्ध दाईको। एकछिन है त। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोचै नमाने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी होइन।
हजुर अन्त्यमा छौँ। अन्त्यमा चाहिँ नि तपाईँलाई गीतको लागि र साङ्गीतिक भविष्यको लागि उत्तर उत्तर प्रगतिको शुभकामना र अन्त्यमा चाहिँ नि घन्क्यो मादल पल्टनको टोलीमा भनेर पुण्य गौतम सरले यसको लिड गर्नुहुन्छ।
हस् धन्यवाद है।
अब म पल्टने होइन, पल्टने होइन, कहाँबाट मादल घन्काउन मादल पनि छैन, खरी झरेर थन्काइसकेको छु।
तर सलाम गर्दै हिँड्नु भएको छ अरे बुट बजार्दै।
ठिकै छ। अब तिहारै आयो
तिहार आउँदैछ नि त, तिहार आउँदैछ नि त।
आयो मिली हजुर
लौ झिलिमिली ए सुन हजुर, के हो? जे होस्।
जे होस्
ल यता आउनु, ल तपाईँ आउनु। ल अब दुईजनाले सल्युट गर्ने, म भन्छु है। के रे गीत एकचोटि मलाई सम्झाइदिनु त।
घन्क्यो मादल पल्टनको टोलीमा।
अनि अरू त्यसपछि जादु टुना मायाको बोलीमा।
ए मलाई त आउँदैन।
ल
कहाँ छ?
घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा जादु टुना तपाईँको बोलीमा भनेको छ, ढ्याप्पा हानेको छ, सल्युट गरेको छ।
पल्टनको टोलीमा, पल्टनको टोलीमा,
खोइ त तिमीले मिलाएनौ।
म तपाईँहरूलाई यहाँ पछाडिबाट मजाले सम्मान गरेको नि होइन।
ल ल धन्यवाद।
ल हुन्छ, तिनैजनालाई महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि thank you so much.
हस् धन्यवाद।
मलाई पनि धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तिहार सबैको शुभ रहोस्। चिसो बियर बिनाको ह्याप्पी तिहारको शुभकामना। हस्।
तपाईँ चाहिँ खानुहुन्छ कि हुन्न बियर?
तपाईँलाई खुवाउँछु आयो उपहार आयो भने
यसपालि खुवाउनुहुन्छ? कसलाई खुवाउनुहुन्छ? मलाई मात्रै खुवाउनुहुन्छ कि कसलाई?
मुख बिठ्याएर बस्नु, कति बोतल आउँछ। उपहार आयो भने मेरो अनुप भाइ लगायतका सारा पत्रकार मित्रहरूलाई फ्री अन कस्ट।
ल ल ल।
तपाईँ निकै हतार हतारमा लामो लामो पहिला गरी आउनुभएछ, कतातिर ढल्किँदै हुन्छ अब?
सम्भवतः तपाईँहरूलाई घेरघार गराउनको लागि वाइबा डनको टिम त्यता हाजिर छ, त्यही लिएर आउँछौँ। हस् नमस्कार, जाउँ जाउँ, घेरघार गर्नुपर्छ।
नमस्कार नमस्कार ल नमस्कार। ल
हस्।
धन्यवाद।
मैले वास्तवमा कहाँ कुट्या छ र? मैले कुटेको भए मलाई पुलिसले समात्दैन
तपाईँ साँच्चीकै डन हो कि यो डनको भेषमा चाहिँ यहाँ दादागिरी मचाउनु भयो तपाईँ?
होइन। म एउटा सिरियलभित्रको एउटा फिल्म चलचित्रभित्रको चाहिँ म डन हो, अब पर्दा बाहिरको त म हिरै हो नि।
तपाईँको परिचय दिनुहोस् न त।
न लसो फ्याफुल्ला नमस्ते, म वाइबा डन हो, बडा बिजोग सिरियलको। वाइबा डनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानो टाङ।
के आइलाग्यो यस्तो फेरि मलाई धम्काउनु खोज्नु भयो तपाईँले?
मैले कहाँ तपाईँलाई धम्काएको छु र?
सुन मान्छेलाई त टलाउनु भयो त तपाईँले।
होइन, कहिलेकाहीँ आफ्नो छोरीले बुहारी तह लाउनु पर्यो भने पहिला छोरीलाई कुट्नु पर्यो नि।
हजुर
वास्तवमा कुरो यही मात्र हो,
हजुर
होइन र? मैले सुन मान्छेले तर्साएको किन तर्साउनु पर्यो? किनकि उहाँको ओइटमा उहाँ हुनुहुन्छ, मेरो ओइटमा म छु, होइन?
हजुर।
कसैले धम्काएर धम्किँदैन नि। आफ्नो सिधा बाटो हिँड्यो भने कुनै पनि काँडाले कोर्दैन।
तर तपाईँलाई झन्डै उठाउनु भयो नि त सुन मान्छेले, उहाँको चाहिँ नि टोलीले।
के सुन मान्छेको टोलीले मलाई उठाउनु के म चरा कुखुराको चल्ला हो र?
तपाईँले दादागिरी गर्नु पऱ्यो उहाँको क्षेत्रमा गएर।
होइन, सही ठाउँमा सही कुरा बोल्ने हो। दादागिरी आजकलको जमानामा कसैको पनि दादागिरी चल्दैन।
अर्को डायलग जाओस् तपाईँको,
भन्नुहोस्, मेरो मेरो कुन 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 डायलग?
तपाईँलाई कुन मनपर्छ, कुन चर्चामा छ त्यही डायलग दिनु।
मेरो तपाईँलाई डायलग भन्दा आकाशमा उड्ने चिल, पानीमा खेल्ने हाँस, त्यस पछाडिको नाम हो मेरो राजु झकास। जहाँ तरुनीको बस्ती त्यही हुन्छ राजु झकासको मस्ती मस्ती। यही हो।
तर यो दादागिरी यो डनगिरी चल्दैन नि अहिले, समय निकै फरक भएको
होइन हजुर, मैले दादागिरी डन मैले गरेकै छैन नि। यदि म दादागिरी डन भएको भए त मलाई पुलिसले चाहिँ यसरी हातकडी बाँधेर लगिसक्थ्यो नि मलाई।
र चाँदी लाएर चाहिँ टक्क डनको शैलीमा आउनु भएको छ तपाईँ आज।
होइन, यो चाँदी लगाएको त मेरो त मेरो आफ्नो सोचाइ पनि हो नि, मेरो आफ्नो खुसीको कुरा हो नि। मेरो स्वतन्त्र जीवनमा कसैले चरित्रमाथि हिंसा उ गर्नु पनि भएन नि, भए त
हजुर राजावादी हो त, राजाको फोटो पनि गाड्नु भएको छ छातीमा टाटो लाएर।
होइन। यो ज्ञानेन्द्रको हो, सिरपेश हो, यो एउटा इतिहास हो, यो ज्ञानेन्द्रको हो।
कसको कसको ज्ञानेन्द्र? को हो त ज्ञानेन्द्र?
हजुर, ज्ञानेन्द्र सरकारले जेठ 22 गते सिरपेश लागेको दिन इतिहास हो, राष्ट्र ब्याङ्कबाट लिएर आएको हो मैले। यो एउटा इतिहास बोकेको भएर यो लायो भन्दैमा म ज्ञानेन्द्रको मान्छे चाहिँ होइन फेरि, यो चाहिँ विचार गर्नुहोस्।
हजुर विचार गर्नु होला। तर तपाईँको जस्तो यो ड्रेसअप गेटअप अलिक चेन्ज भएको छ नि,
हजुर हजुर, मेरो हुन्छ, किन चेन्ज नहुनु, हुन्छ।
कलाकार हो जस्तो भेषमा पनि हो।
कलाकार हो, कथा अनुसार स्क्रिप्ट अनुसारको लाउँछु ड्रेस, कहिले यस्तो लाउँछु, कहिले अर्को लाउँछु, होइन? स्क्रिप्टै पछि अब कथै पछिको ड्रेस लाउँछु हजुर मैले।
हजुर देश अनुसारको भेष टाउको अनुसारको केस भएको मान्छे हो।
केस हो।
त्यसो भने तपाईँ टोपी खोलिदिनुहोस्, हेरौँ हामीले।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पनि उडाइदिउँ कता, ल उडाइदिनुहोस् ल, तपाईँले जे भनेको त्यही।
ठिक छ, उडाइदिनुहोस्।
आफ्नो शिरको टोपी कसैले फाल्न चाहन्छ?
जाँदैन त किन फाल्नुभयो तपाईँले?
चाहँदैन, तर वाइबा डनले मात्र फाल्छ।
किन फाल्नुभयो तपाईँले? किन फाल्नुभयो?
कसैले फाल्न सक्छ? यो मैले देखाइदिएको तपाईँलाई, कथाले मागेपछि फाले मैले।
कथाले मागेपछि दिए। तपाईँ सुटिङमा जाँदै हुनुहुन्छ अरे अहिले।
अहिले म बडा बिजोगको सिरियलमा चिस्ता पानी जाँदैछु म।
हजुर जस्तो सहरमा हल्ला छ नि तपाईँले जेल तोडेर आउनुभएको भनेर।
अब जेल चाहिँ तोडेको छैन, जेल तोडेर आउने को होला? मैले तोड्नु सक्छु? जस्तै म आफै जेलमा लग्यो भने पुलिस त गार्ड बस्छ मेरो लागि भने मैले कसरी तोड्छ? त्यो असम्भव कुरा हो क्या। बस,
ल हस्, तपाईँलाई सफलताको शुभकामना, धेरै धेरै धन्यवाद। Thank you so much.
हस् त, thank you, धन्यवाद तपाईँहरूलाई।
हस्, नमस्कार नमस्कार।